अब पछिल्लो समयमा के भएको छ भन्दा यो मुटुको जनजागृति चाहिँ अलिक बढी भएको छ मुटुको बारेमा। त्यसले गर्दा धेरै मान्छेहरूलाई मुटु रोगको सम्बन्धी नलेज पनि बढेको छ। त्यसले गर्दा धेरै मान्छेहरू जनरल चेकअप गराउन आउने, काहीँ मुटु रोग लागिहाल्यो कि भनेर चेकअप गराउने पनि मान्छेहरू बढेका छन्। तिनीहरू चाहिँ नर्मल सद्य मान्छेहरू पनि बढेका छन्। त्यसबाहेक जसलाई रोग लागेको छ त्यो मान्छेहरू पनि जचाउन आउँछन्। त्यसले गर्दा मुटुको रोगको लागि चेकअप गराउने भएको छ कि भनेर चेक गराउने र रोग भएको पनि चेकअप गराउने गर्दा त्यसको त्यो सम्बन्धित बिरामीहरू चाहिँ अलिकति बढ्न गयो, बिरामी अथवा सद्य मान्छेहरू चाहिँ बढ्न गएका छन्। किनकि कतिपय टाइममा रोगहरूले चाहिँ सिम्टम्स देखाउँदैन। जस्तै मान्छेलाई टाइफोइड भयो भने ज्वरो आउला, टिबी भयो भने खोकी आउला भन्ने जुन जनरल मान्छेहरूको प्रिन्सिपल हुन्छ नि, त्यो हुँदैन। जस्तै ब्लड प्रेसर मान्छेको बढिरहेको हुन्छ, उसलाई जबसम्म धेरै एडभान्स स्टेजमा प्रब्लम भइसकेको हुन्छ सिम्टमै हुँदैन, सिम्टम भने समस्या हुँदैन। त्यस कारण त्यो चाहिँ चेकअप गराएर मात्र थाहा हुन्छ।
यो त एक त थाहै नपाई लाग्ने रोग पनि भन्न सकिने या
सिम्टम नदेखाइकन लाग्ने रोग, सिम्टम नदेखाइकन लाग्ने रोग चाहिँ भएन, बिना लक्षण।
बिना लक्षण।
लक्षण देखुन्जेलसम्म कहिलेकाहीँ ढिला पनि भइसक्छ। जस्तै ब्लड प्रेसर कुनै मान्छेलाई छ, उसको किडनी बिग्रिसकेपछि थाहा पाएर केही मतलब भएन, या उसलाई ब्रेनमा ब्लिडिङ भएपछि थाहा पाएर या अरू कुनै मुटुमा रोग लागेपछि थाहा पाएर त राम्रो भएन। त्यस कारण अलिकति चाहिँ यो अलिकति ट्रिकी सिचुएसन छ। तर मान्छेहरूले बिस्तारै बिस्तारै बुझ्न थालेका छन् कि यो यसमा चाहिँ लक्षण नहुन पनि सक्छ है भन्ने चाहिँ मान्छेले बुझ्न थालेको छ। अब हृदयघात भनेको चाहिँ मुटुको मासु मर्ने प्रक्रियालाई हामी हृदयघात भन्छौँ। एक्चुअल त्यसको फाइनल्ली चाहिँ मुटुको मासु ड्यामेज हुने हो, मर्ने हो। त्यसको कारणहरू हेर्दा एउटा इम्पोर्टेन्ट कारण चाहिँ वंशानुगत पनि हुन्छ। यदि आफ्नो वंशमा आफ्नो नजिकको रिलेटिभमा यदि हृदयघात भएको छ भने आफूलाई पनि हृदयघात हुने चान्सेस बढी हुन्छ। र यसको अरू रिस्क फ्याक्टरहरू पनि जस्तै स्मोकिङ, चुरोट खाने, सुगर भएको बिरामीहरू, ब्लड प्रेसर हाई भएको बिरामीहरू, कोलेस्ट्रोल हाई भएको बिरामीहरू मान्छेहरू, तिनीहरूलाई पनि हृदयघात हुने चान्स बढी हुन्छ। ब्लड प्रेसर भयो भने हृदयघात हुन्छ भन्ने छैन। र फ्यामिलीमा कसैलाई ब्लड प्रेसर छ भने त्यो अर्को मेम्बरलाई चाहिँ हार्ट एट्याक हुन्छ भन्ने चाहिँ त्यो चाहिँ छैन। तर फ्यामिलीमा कसैलाई हार्ट एट्याक भएको छ भने, कार्डियोभास्कुलर डिजिज छ भने अनि आफूलाई पनि अर्को मेम्बरलाई पनि हुने चान्सेस चाहिँ बढी हुन्छ। तर त्यो भन्दामा यो सर्ने रोग चाहिँ होइन, यो चाहिँ वंशानुगत हुने रोगहरू, यसलाई हामी हेरिडिटरी प्रिडिस्पोजिसन हुन्छ। यो कुरो धेरै कन्फ्युजिङ छ। हेर्नुहोस्, कतिपय मान्छेलाई हार्ट एट्याक हुँदाखेरि या मुटुले गर्दा छाती दुख्दाखेरि छातीमा नदुखेर पेटमा दुख्ने पनि हुन्छ, पेटको माथिल्लो भागमा दुख्ने पनि हुन्छ र ग्यास्ट्रिकमा पनि पेटको माथिल्लो भागमा दुख्ने हो। त्यस कारण मान्छे र कहिलेकाहीँ ग्यास्ट्रिकमा छातीमा पनि दुख्ने हुन्छ, डकार आउने यताउति हुने हुन्छ। त्यसले गर्दा धेरै मान्छेहरू कन्फ्युजनमा पर्न सक्छ। र कतिपय हार्ट एट्याक भएको बिरामीहरू ए मलाई त आज ग्यास्ट्रिक भयो भनेर ग्यास्ट्रिकको औषधि सौषधि खाएर 2-3 दिनपछि अस्पताल जाने बिरामीहरू अथवा अस्पतालै पुग्न नपाउने बिरामीहरू पनि छन्। त्यस कारण एउटा मैले के भन्ने गरेको छु भने यदि तपाईँलाई अप्ठ्यारो खालको ग्यास्ट्राइटिस भयो, अलि धेरै धेरै नै ग्यास्ट्राइटिस भयो भने नजिकको स्वास्थ्य सेवा चौकी या स्वास्थ्य सेवा संस्था, अस्पताल, क्लिनिक जे छ त्यहाँ गएर आफूलाई जाँच गराउने, आफूले एउटा इसिजी गराइहाल्ने र डाक्टरलाई देखाउनुमा धेरै बुद्धिमानी हुन्छ। हामी डाक्टरहरूले पनि कहिलेकाहीँ हेर्दाखेरि यो ग्यास्ट्रिक हो कि सुगर हार्ट एट्याक हो भन्न गाह्रो हुन्छ। हामी पनि केही बेर बिरामीलाई पर्खाएर फेरि त्यो टेस्ट रिपिट गरेर अरू पनि साइडका टेस्टहरू गरेर कन्फर्म गरेर मात्रै बिरामीलाई घर पठाउन सक्छ। कहिलेकाहीँ त्यतिकै गर्दा पनि छुट्न सक्छ। त्यहाँदेखि यसमा चाहिँ विचार गर्नुपर्छ। आज मात्र पनि एउटा बिरामी आएको थियो मकहाँ, जसलाई चाहिँ एक दिन अगाडि गएको ग्यास्ट्रिक भनेर इलाज गरेको छ, अर्को दिन त त्यो बिचरा हार्ट एट्याक रहेछ। त्यो एक दिन अगाडि आएको र एक दिन पछाडि आउनुमा धेरै फरक पर्छ, बिरामी इलाजमा धेरै फरक पर्छ। अब साधारण ग्यास्ट्रिक हो भने त ठिकै छ, तर कुनै पनि नयाँ खालको ग्यास्ट्रिक भयो, अब कहिले पनि ग्यास्ट्रिक नहुने मान्छे झ्याप ग्यास्ट्रिक भइदियो भने उसले चाहिँ ग्यास्ट्रिक हो भनेर चाहिँ सोच्नुभन्दा नजिकको स्वास्थ्य संस्थामा जाँदाखेरि चाहिँ धेरै फाइदा हुन्छ। जाडो महिनामा बढी एन्जाइना हुने चान्सेस बढी हुन्छ, छाती दुख्ने चान्सेसहरू बढी हुन्छ। किनभनेदेखि जाडोले गर्दा जस्तै हाम्रो मसलहरू पनि अलिक खुम्चिने र हाम्रो नसाहरू पनि अलिक खुम्चिने हुने हुनाले रगतको फ्लोसँग त्यो डिपेन्डेन्ट हुने हुनाले एन्जाइना हुने चान्सेस बढी हुन्छ। त्यस कारण हामी हार्टको डिजिज भएको बिरामीहरूलाई चिसोमा मर्निङ वाक नगर, अलिक घाम लागेपछि मर्निङ वाक गर या आफ्टरनुन वाक गर भनेर भन्ने गरेका छौँ र धेरै चिसोमा नजाने भन्ने गरेका छौँ र अलिक तातो भएर बस्ने कि घरमा पनि अलिक तातो भएर बस्नु फाइदा हुन्छ। कारण चाहिँ एक्ज्याक्ट कारण चाहिँ नोबडी नोज the reason, तर सर्टेन कुराहरू चाहिँ रिस्क फ्याक्टर्स लाइक युवाहरूमा बढी स्मोकिङ, अनहेल्दी डायटले गर्दा पनि उनीहरूमा भएको हो कि, That is खानपान, त्यही अनहेल्दी डायट खानपान नराम्रो भएर हो कि, तर युवाहरूमा पनि देखिएको छ, टन्नै देखिएको छ।
खानपान।
पहिला पहिला र अहिले चाहिँ वेस्टर्न कन्ट्रिजमा चाहिँ युवाहरूमा हार्ट एट्याक एकदमै कम छ। अलि उमेर ढल्किसकेका मान्छेलाई मात्रै छ। उनीहरू कहाँ पनि आजभन्दा 50 वर्ष पहिला, 25 वर्ष पहिला युवाहरूमा बढी थियो। So maybe it's evolution of डेभलपमेन्टको evolution हो कि हामी पनि भोलि पर्सि गएर डेभलप कन्ट्री भयो भने हामी कहाँ पनि बुढेसकालमा मात्र हार्ट एट्याक हुन्छ होला। नर्मल हेर्ने 45देखि 60 वर्ष is more riskier. मैले हेर्दाखेरि चाहिँ धेरै कमन चाहिँ 45देखि 60 वर्ष
त्यो उमेर समूहकोलाई हृदयघात बढी मात्रामा।
बढी मात्रामा देखियो इन जनरल। अहिले अफ ह्यान्डेड भन्दाखेरि त्यसको डाटा कुनै छैन मसँग, तर डाटा निकाल्नमा केही गाह्रो पर्दैन। अब तनावले पनि एउटा रिस्क फ्याक्टर हो, तर त्यो माइनर रिस्क फ्याक्टर। हाम्रो जुन मेजर रिस्क फ्याक्टर भन्छ, जुन इम्पोर्टेन्ट रिस्क फ्याक्टरमा तनाव चाहिँ आउँदैन। तर टेन्सन भयो भने अथवा धेरै नै स्ट्रेस भयो भने पनि हार्ट एट्याक हुनसक्छ भन्ने टाइप ए इन्डिभिजुअल भन्छौँ हामीले, त्यो हो। तर it's a minor risk factor भन्छ मान्छेले, धेरै स्ट्रङ रिस्क फ्याक्टर होइन त्यो। नर्मली मेल्समा अलिकति बढी हो, मोर देन नर्मली के भन्छ भनेदेखि 45 वर्षपछि जब महिनावारी रोकिएपछि चाहिँ लेडिजहरूको चाहिँ चान्सेस अलिक बढी हुन्छ। महिनावारी हुनेसम्म अलिकति लेडिजहरूलाई अलिक प्रोटेक्टिभ इफेक्ट हुने हुनाले, हर्मोनल प्रोटेक्टिभ इफेक्ट हुने हुनाले उनीहरूलाई हृदयघात हुने चान्स कम हुन्छ भन्ने चाहिँ मान्यता हो, लिट्रेचरमा पनि त्यही छ। तर नहुने चाहिँ होइन, हामीले धेरै देखाएका छौँ महिनावारी नरोकेकै लेडिजहरूलाई पनि हार्ट एट्याक भएको, यङ लेडिजहरूलाई पनि हार्ट एट्याक भएको हामी देखिरहेको छौँ। अब अहिले युवालाई हुने जुन रिस्क फ्याक्टर हो, जुन के हो हामीलाई एक्ज्याक्ट थाहा छैन, हामीले एउटा एन्टिसिपेट गर्ने कुरा मात्रै हो, यो होला होला भन्ने कुरा हो। त्यो रिस्क फ्याक्टर यता पनि प्ले गर्छ कि। अर्को लेडिजहरूमा कहिलेकाहीँ यो हाम्रो ओरल कन्ट्रासेप्टिभ पिल्सहरू हुन्छ नि, त्यसले पनि अलिकति प्रिडिस्पोज गर्छ रगतलाई, अलिक त्यसले बाक्लो पार्छ, त्यसले गर्दा हार्ट एट्याक हुने चान्स अलिक बढी हुन्छ। त्यसो अब मेन लक्षण हेर्दाखेरि सबभन्दा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा चाहिँ अप्ठ्यारो खालको ग्यास्ट्रिक हो, अहिले बढी कसियस हुनुपर्ने खाल चाहिँ एउटा त्यो हो। अर्को कुरो छातीभित्र एकदम यहाँ बिच छातीमा चाहिँ एकदम च्याप्या जस्तो, थिच्या जस्तो, अड्क्या जस्तो भयो, अथवा यहाँ माथि घाँटीमा अड्क्या जस्तो, घाँटी थिच्या जस्तो भयो, या यो जजमा तलो चिउँडोमा चाहिँ थिच्या जस्तो भयो, या यो सोल्डरमा चाहिँ पेन गयो, हातमा पेन रेडिएट भयो भने that's more classical. त्यस्तो मान्छेले सबभन्दा इम्पोर्टेन्ट औषधि छोड्नु भएन। त्यो र अरू मान्छेमा गर्ने जुन प्रिकसन्सहरू छ नि सेम हो। जस्तै अब तपाईँ हामीलाई हार्ट एट्याक भएको छैन, हामीले गर्ने प्रिकसन र हृदयघात भएको मान्छेले गर्ने प्रिकसन त सेम हो, तर हामीले औषधि नखाने हुनाले उहाँले खाने हुनाले उहाँले औषधि चाहिँ छोड्नु हुँदैन। यदि हृदयघात भएको मान्छेले औषधि छोड्यो भने फेरि हृदयघात हुने चान्स एकदम बढी हुन्छ। स्पेसली उसलाई इलाज भएको छ, स्टेन्टहरू हालेको छ भने झन् हृदयघात हुने चान्स झन् बढी हुन्छ। Time is not very important, खाना is more important. अब बच्नलाई के भने हामीले थाहा भएको कुरो गर्ने हो। जनरल पपुलेसनले, हरेक व्यक्तिले आफूलाई भएको ज्ञानअनुसार हार्ट एट्याकलाई प्रिभेन्ट गर्ने हो र डाक्टरले पनि जुन हार्ट एट्याकको रिस्क फ्याक्टर छ त्यो जनरल पपुलेसनले भन्ने हो, यस्तै मिडियाहरूबाट भन्ने हो। अब हामीलाई थाहा भएको कुराहरू, कसैको कोलेस्ट्रोल हाई छ भने त्यसलाई औषधि खाएर त्यसलाई कन्ट्रोलमा ल्याउनु पर्यो, या औषधि खान नपर्ने खालको छ भने लाइफस्टाइल चेन्ज गरेर चिल्लो चिल्लो कम खाएर अलि एक्सर्साइज गरेर त्यसलाई कन्ट्रोलमा ल्याउनु पर्यो। सुगर छ या डायबिटिज छ या ब्लड प्रेसर छ भने त्यसलाई औषधि खाएर राम्रो कन्ट्रोलमा राख्नु पर्यो। कसैलाई स्मोकिङ छ भने चुरोट या सुर्तीजन्य वस्तुको युज प्रयोग गर्नुहुन्छ भने त्यसलाई बिल्कुल रोक्नु पर्यो, त्यसमा त कुनै दोमत नै भएन। यी कुराहरू चाहिँ हामीले मोडिफाई गर्न सक्ने कुरा हो। कसैको फ्यामिलीमा हार्ट एट्याक छ भने उसले त्यो फ्यामिलीबाट त पर जान सक्दैन, ऊ त जेनेटिक प्रिडिस्पोजिसन भएको मान्छे त केही पनि गर्न सक्दैन। जस्तै अब मेलमा चाहिँ बढी हार्ट एट्याक हुन्छ भन्छ, अब कोही मान्छे लोग्ने मान्छे छ भने उसले त चेन्ज गर्न सक्दैन। सो त्यो चाहिँ अनमोडिफाएबल रिस्क फ्याक्टर भन्छ, त्यो चाहिँ हामीले के गर्न सक्दैनौँ। तर मैले पहिला भनेको कुराहरू जुन हामीले गर्न सक्छौँ, हेल्दी लाइफस्टाइल, एक्सर्साइज गर्ने, खाना ध्यान दिएर खाने, यो कुराहरू गऱ्यो भने लङ टर्ममा चाहिँ फाइदा हुने चान्स, हृदयघात हुने चान्स कम हुनसक्छ। त्यो गऱ्यो भन्दैमा हृदयघात नहुने भन्ने चाहिँ हुँदैन, फेरि आफू चाहिँ केयरफुल हुनै पर्यो। यो वर्ल्ड हार्ट डे मनाउने कारण के भन्दैन, हामीले जनजागृति बढाउनु। कहिले हामीले आफ्नो हार्टको बारेमा थाहा पाइरह भन्ने स्लोगन हुन्छ, कहिले आफ्नो ब्लड प्रेसर कति छ हेर है भन्ने स्लोगन हुन्छ। यही इभेन्ट बनाउनेको मतलब चाहिँ मान्छेहरूलाई कन्सियस गराउने हो। सो यही मौका पारेर म यही माध्यमबाट मान्छेहरूले आफ्नो मुटुको बारेमा थाहा पाइराख्नुहोस्, मुटुको बारेमा लिट्रेचर पढ्नुहोस्, आफ्नो ब्लड प्रेसर कति हो राम्रोसँग हेर्नुहोस् र हेल्दी लाइफस्टाइल के के हुनु, अहिले भर्खर मैले भनेको कुराहरू, चुरोट छ भने चुरोट र सुर्तीजन्य वस्तु रोक्ने, ब्लड प्रेसर र सुगर छ भने त्यसलाई कन्ट्रोलमा राख्ने, राम्रो हेल्दी लाइफस्टाइल गरेर राख्ने चाहिँ बानी बसायो भने सायद आजको 10 वर्ष 20 वर्षमा हामीले मुटु रोग नेपालमा कम गर्न सक्छौँ होला, तर यसको लागि स्मल स्टेप चाहिँ आफूले चाल्यो भने आफूलाई फाइदा हुन्छ, इन टोटल देशलाई पनि फाइदा हुने कुरा हो।